सुरुवात मैले गरे हो, जहिले पनि न्यायको पक्षमा, राम्रो मान्छेको पक्षमा म लाग्छु। त्यस कारणले गर्दा मैले अब साथी हो, साथीले सम्झेपछि साथीले गाह्रो पर्दा म अगाडि बढ्छु। म राजनीतिक कुनै केही पनि होइन, होइन, म विशुद्ध कलाकार हुँ। तर जुन कुरा गलत भइरहेछ भने त्यो कुरामा त म अगाडि बढ्नु पऱ्यो नि एज नागरिक, होइन। त्योमाथि पनि आफ्नो साथीमाथि अन्याय भइरहेछ, होइन, त्यसको लागि चाहिँ अब साथीभाइले सम्झेपछि डेफिनेटली म ढुक्कसँग गर्वको साथ मैले अगाडि बढेर साइन गरेँ हुँ।
अब पलजीले त हात झिकिसक्नु भएको छ, अब कस्तो होला त?
म पर्सनली मेरो कुरा गर्छु, मलाई चाहिँ एकदमै च्यालेन्जिङ जस्तो छ मलाई चाहिँ, किनभने मेरो क्यारेक्टर पनि अलिक डिफ्रेन्ट छ अनि त्यसमा थुप्रैजना आर्टिस्टहरू हुनुहुन्छ। पल भाइले आफ्नो नितान्त व्यक्तिगत कारणले गर्दाखेरि ऊ यस प्रोजेक्टबाट सेपरेट भएको छ। उहाँको आफ्नो होम प्रोडक्सनलाई शुभकामना दिन चाहन्छु। डेफिनेटली महाराज धीराज राम्रै हुन्छ, राम्रै छ, विषयवस्तु राम्रो छ, टिमअप राम्रो छ। कलाकार भनेको त फिल्म the blank हो, कलाकारले फिल्म चल्ने पनि होइन, चल्ने भए अब त्यहाँ 100वटा फिल्ममा 90वटा फिल्म फ्लप भएको छ, होइन, त्यस्तो बेकार कुराहरू, कलाकारले फिल्म चल्ने पनि होइन। एउटा राम्रो मेकर, राम्रो कन्टेन्ट हुनुपर्छ।
यत्रो 60 लाख 1 करोडदेखि लिएर अब एउटै पारिश्रमिक त कलाकारलाई, एउटा फिल्म बन्ने पारिश्रमिक त एकजना कलाकारलाई दिनुपर्छ।
नेपालमा यदि इन्डस्ट्रीलाई माया गर्ने हो भने होइन, दिनेले दिए त लिन पाइयो, तर त्यो चाहिँ लिँदा पनि पाप लाग्छ। त्यो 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 क्षमता इन्डस्ट्रीमा छैन, त्यो भारी बोक्ने इन्डस्ट्रीमा छैन। र उहाँहरू कुनै पनि, म पनि कलाकार हुँ, विगत 25 वर्षदेखि म पनि छु, मैले पनि कसैले डिजर्भ गर्दैन यहाँ 50 लाख नेपाल फिल्म इन्डस्ट्रीमा। नेपालमा यदि म्याक्सिमम् लिने हो भनेको 15 लाख रुपियाँ हो हिरोले, 5-7 लाख रुपियाँ हिरोइनले। यदि इन्डस्ट्रीलाई माया गरेर इन्डस्ट्रीलाई सस्टेन गर्ने हो भने, निर्माता बचाउने अभियानमा लाग्ने हो भने म्याक्सिमम् हिरो लिने 15 लाख। सिनेमा आफैमा एउटा रिस्क व्यापार, तपाईँले जग्गा किन्नुहुन्छ, कुनै स्टक मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने त्यो बेचेन भने त्यो छ, कुनै न कुनै दिन त्यो डबल हुन्छ।
हजुर हजुर हजुर
तर सिनेमा एकचोटि रिलिज भएर चलेन भने डब्बा हो त्यो। मलाई आफैलाई यो नेपाली फिल्ममा 40-50 लाख लिएको म आफैलाई मन पर्दैन, पक्कै दुःख लाग्छ।
भयो।
किनभने त्यहाँ निर्माताको पैसा सबैले यस्तो हुन्छ, सबैले पैसा पाउँछौँ राम्रो हो, कलाकार पैसा पाउँछ, टेक्निसियनले पैसा पाउँछ राम्रै हो, तर एउटा व्यक्ति त डुब्यो नि त। मलाई रमेश उप्रेती, म यसै पनि सिनेमा चले पनि रमेश उप्रेती हो, नचले पनि रमेश उप्रेती, मलाई केही हुनेवाला छैन। तर मैले खेलेको सिनेमाहरू चलोस् भन्ने मेरो भावना हो। मलाई अफर गर्ने बित्तिकै म मेरो जहिले सोध्छु, तपाईँको बजेट कति छ सोध्छु, म कति लिन्छु कहिले पनि भन्दिनँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो हेलो, के छ, सन्चै हुनुहुन्छ?
हेलो हेलो नमस्कार, के छ? ए फर्स्ट क्लास, फर्स्ट क्लास एकदम।
हो, आज असार 15 दही चिउरा कसरी सम्झिनुहुन्छ त जीवनमा असार 15लाई?
ए दही चिउरा एकदमै रमाइलो एउटा पर्व, जुनसुकै पर्व पनि आउँदा खुसी लिएर आउँछ, जसमध्ये असार 15 पनि हो। किनभने असार 15मा चाहिँ एउटा जुन मेला लाग्छ, धान रोपिन्छ, त्यो एउटा आफैमा पनि, किनभने हामीलाई अन्न चाहिन्छ बाँच्न लागि। त्यसो यो दिन हाम्रो लागि, सम्पूर्ण नेपालीको लागि ज्यादै महत्त्वपूर्ण दिन हो असार 15 गते। भन्न त हामी दही चिउरा भन्छौँ, दही चिउरा हामी डेली खाएको हुन्छौँ, तर स्पेसल्ली यो दिन धान रोपाइँ गरिन्छ, जुन चाहिँ अत्यन्तै मलाई मनपर्छ।
हो, हजुरले चाहिँ कति धान रोप्नु भएको छ जीवनमा?
मैले बच्चामा चाहिँ कहिलेकाहीँ खेतमा गएर गर्थेँ, तर मलाई त्यति आउँदैन, तर मलाई थाहा छ, मलाई थाहा छ।
होइन, त्यो बेलाको रमाइलो कति हुन्थ्यो दाइ त्यो धान रोप्दाखेरि, त्यो हिलो छ्याप्ने, धान रोप्ने भन्दा नि बढी त्यो हिलो छ्याप्ने रमाइलो गर्ने त्यो मोमेन्टहरू।
त्यो फर्केर, त्यो त एउटा गोल्डन टाइम हो नि त, होइन, त्यो फेरि फर्केर आउँदैन।
हजुर हजुर।
त्यो समय अहिले सम्झिने हो, आनन्द लाग्छ सम्झिँदा पनि। जुन समय जुन घटना आफूलाई सम्झिँदा आनन्द लाग्छ भने त्यो कति महत्त्वपूर्ण होला त जीवनमा। त्यसकारण त्यो घटना मलाई सम्झिँदा आनन्द लाग्छ।
ओके, अब आज हामी किरण केसी दाईको बर्थडे सेलिब्रेसनमा छौँ, के शुभकामना दिन चाहनुहुन्छ?
दाइलाई मुरी मुरी शुभकामना, दीर्घकालीनको शुभकामना। दाइ जस्तो सधैँ जसरी एकदमै जली हुनुहुन्छ, एकदम ऊर्जाशील हुनुहुन्छ, सधैँ यही भइराख्नुहोस्। हरेक वर्ष कुनै कुनै साल होला जहाँ म विदेश भए बेला चाहिँ मिस गर्छु, नत्र उहाँको बडापन के छ भने उहाँले बार बार भन्नुहुन्छ, बार बार म्यासेज गर्नुहुन्छ, अलिकति अगाडिदेखि नै उहाँले भोइसमेल गर्नुहुन्छ, त्यो कार्ड के के पठाइरहनुहुन्छ। दाइको यो एउटा चाहिँ आत्मीयता चाहिँ अत्यन्तै, जसले गर्दा म एकदमै नतमस्तक हुन्छु। अनि यो एउटा राम्रो मान्छेको परिचय पनि हो, जुन क्वालिटी हाम्रो आदरणीय दाइ किरण केसी दाइसँग छ, राता मकैसँग। उहाँलाई यो जन्मदिनको यो पावन अवसरको मुरी मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, त्यही हो।
ओके, अब हाम्रो रमेश दाईले अब भर्खरै महाराज धिराजमा साइन गर्नुभएको छ, कस्तो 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 लागिरहेछ दाइ महाराज धिराजको?
हजुर,
यसै अब पल शाहको एउटा पोस्टर आएको थियो, त्यो दमदार, त्यति बेला चर्चा परिचर्चा धेरै थियो।
हजुर हजुर
अब पलजीले त हात झिकिसक्नु भएको छ, अब कस्तो होला दाइ?
हजुर। म पर्सनली मेरो कुरा गर्छु, मलाई चाहिँ एकदमै च्यालेन्जिङ जस्तो छ मलाई चाहिँ, किनभने मेरो क्यारेक्टर पनि अलिक डिफ्रेन्ट छ, अनि त्यसमा थुप्रैजना आर्टिस्टहरू हुनुहुन्छ, त्यो बिचमा आफ्नो पनि क्यारेक्टर अलिकति एक प्रकारको आफूसँग कम्पिटिसन जस्तो छ। पहिले एउटा सोलो फिल्ममा सोलो हिरो खेल्दाखेरि त्यति मजा, त्यति चुनौती थिएन, तर यसपालि दुई चारवटा सिनेमाहरू काम गर्छु भन्दाखेरि चाहिँ यो एउटा महाराज धीराजमा चाहिँ एउटा ठुलो चुनौती छ। त्यहाँ थुप्रै आर्टिस्टहरू हुनुहुन्छ जसमध्ये म पनि छु। पल भाइले आफ्नो नितान्त व्यक्तिगत कारणले गर्दाखेरि ऊ यस प्रोजेक्टबाट सेपरेट भएको छ। उहाँको आफ्नो होम प्रोडक्सनलाई शुभकामना दिन चाहन्छु। डेफिनेटली महाराज धीराज राम्रै हुन्छ, राम्रै छ, विषयवस्तु राम्रो छ, टिमअप राम्रो छ, प्रोड्युसर राम्रो छ, सबभन्दा राम्रो डाइरेक्टर छ। किन सिनेमा बनाउने डाइरेक्टरले हो, कलाकार भनेको त फिलिङ the blank हो, कलाकारले फिल्म चल्ने पनि होइन, चल्ने भए अब यहाँ 100वटा फिल्ममा 90वटा फिल्म फ्लप भएको छ होइन, त्यस्तो बेकार कुराहरू हो। कलाकारले फिल्म चल्ने पनि होइन। एउटा राम्रो मेकर, राम्रो कन्टेन्ट हुनुपर्छ, दर्शकलाई रिलेट गर्नुपर्छ, दर्शकको फिलिङलाई बुझेर डाइरेक्टरले सिनेमा बनाउनुपर्छ। कलाकारले फिल्म चल्ने भन्ने कुरा चाहिँ म चाहिँ कहिले पनि पत्याउन, हिजो पनि मलाई यो विश्वास थिएन, आज पनि छैन। त्यसले गर्दाखेरि राम्रो सिनेमा बन्नुपर्छ। राम्रो सिनेमा बनेका फिल्म चलाए पनि छन् होइन। अरू फिल्महरू त अब म आर्टिस्ट लिन्छु, स्टार लिन्छु, पैसा धेरै तिर्छु अनि सिनेमा चल्छ भन्नु चाहिँ दिवा सपना जस्तो।
अनि त्यो चाहिँ कलाकारले गर्दा फिल्म चल्ने त होइन रहेछ, तर कलाकारले त्यत्रो पारिश्रमिक लिनु चाहिँ किन जरुरी छ त? यत्रो 60 लाख 1 करोडदेखि लिएर अब एउटै पारिश्रमिक त कलाकारलाई, एउटा फिल्म बन्ने पारिश्रमिक त एकजना कलाकारलाई दिनुपर्छ।
नेपालमा यदि इन्डस्ट्रीलाई माया गर्ने हो भने होइन, दिनेले दिए त लिन पाइयो, तर त्यो चाहिँ लिँदा पनि पाप लाग्छ है। त्यो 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 क्षमता इन्डस्ट्रीमा छैन, त्यो भारी बोक्ने इन्डस्ट्रीमा छैन। र उहाँहरू कुनै पनि, म पनि कलाकार हुँ, विगत 25 वर्षदेखि म पनि छु, मैले पनि कसैले डिजर्भ गर्दैन यहाँ 50 लाख नेपाल फिल्म इन्डस्ट्रीमा। नेपालमा यदि म्याक्सिमम् लिने हो भनेको 15 लाख रुपियाँ हो हिरोले, 5-7 लाख रुपियाँ हिरोइनले। यदि इन्डस्ट्रीलाई माया गरेर इन्डस्ट्रीलाई सस्टेन गर्ने हो भने, निर्माता बचाउने अभियानमा लाग्ने हो भने म्याक्सिमम् हिरो लिने 15 लाख, हिरोइन 5 देखि 10 लाख, त्यति हो। यसरी भयो भने चाहिँ सिनेमा अन्डर the budget बन्छ। अन्डर the बजेटमा बनेका सिनेमाहरू निर्माता बस्छ, कन्टिन्यू अरूले काम पाउँछ। यहाँ त कस्तो हुन्छ भने 20वटा सिनेमा बन्छ, जसमा चाहिँ फ्लुकली एउटा चल्छ, बाँकी 19वटा निर्माताहरू त जय नेपाल हुन्छ। पैसा कमाउनु सबैलाई गाह्रो हुन्छ हेर्नुहोस् होइन, सपना देखाएर ल्याइन्छ।
हजुर हजुर
म त्यही भएर निर्माताहरूलाई तपाईँले जान्नुहुन्न भने सिनेमामा नआउनुहोस् भन्छु, राम्रो सिनेमा बनाउनुहोस्, जान्नु तपाईँको फिल्ड हो भने आउनुहोस्। अरूले भनेको भरमा, मिडियामा देखेको भरमा होइन, टिकटकमा देखेको भरमा होइन, यस्तो यस्तो गरेर हल्का नलिनुहोस्। सिनेमा आफैमा एउटा रिस्क व्यापार। तपाईँले जग्गा किन्नुहुन्छ, कुनै स्टक मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने त्यो बेचेन भने त्यो छ, कुनै न कुनै दिन त्यो डबल हुन्छ।
हजुर हजुर हजुर
तर सिनेमा एकचोटि रिलिज भएर चलेन भने डब्बा हो, त्यो एकदम रिस्क गेम हो क्या यो।
हजुर
यसलाई व्यापार पनि भन्नु मिल्दैन, गेम हो यो, जुवा खेले जस्तो हो। जुवा खेल्नु छ भने अन्त गएर खेल्नुहोस् न, क्यासिनोमा जानुहोस् है, अमेरिका जानुहोस् होइन, मकाउमा गएर खेल्नुहोस्, इन्डस्ट्रीमा किन आउनुहुन्छ? म त सिम्पल भाषामा बोल्ने हो, स्ट्रेट कुरा बोल्छु, त्यही कुरा भन्छु। मलाई आफैलाई यो नेपाली फिल्ममा 40-50 लाख लिएको म आफैलाई मन पर्दैन, पक्कै दुःख लाग्छ।
भयो।
किनभने त्यहाँ निर्माताको पैसा सबैले यस्तो हुन्छ, सबैले पैसा पाउँछौँ राम्रो हो, कलाकार पैसा पाउँछ, टेक्निसियनले पैसा पाउँछ राम्रै हो, तर एउटा व्यक्ति त डुब्यो नि त, एउटा व्यक्ति डुब्यो, त्यो पनि त नेपाली हो, अनि निर्माताको पैसा त डुब्यो नि हो।
हजुर।
यसमा चाहिँ मलाई आपत्ति छ, मेरो अब्जेक्सन छ, त्यही हो।
ओके, महाराज धीराजको त्यो पोस्टर जुन लुक्स छ नि, त्यसमा भोलिका दिनमा कतै हामीले रमेश दाईलाई देख्न पाउनु त होइन नि?
अभियसली त्यहाँ I don't know, त्यो अलि सस्पेन्स छ अलिकति।
हजुर
उहाँहरूले भन्दा पनि मैले यही ठिक छ भने हो, किनभने कति कुराहरू एकैचोटि लास्ट लास्टमा गर्दा मजा आउँछ, पोस्टरमा होइन, सिनेमामा दम हुनुपर्छ।
हजुर
म चाहिँ डाइरेक्टर साहबलाई चाहिँ के भनेको छु भने, सानो हुनुहुन्छ उहाँ, तर बुद्धि ठुलो छ उहाँको, दिमाग ठुलो छ, सिनेमा राम्रो बनाउनुहोस् होइन। सिनेमा चलेपछि निर्माताले पैसा कमाएपछि म ह्याप्पी। मलाई रमेश उप्रेती, म यसै पनि सिनेमा चले पनि रमेश उप्रेती हो, नचले पनि रमेश उप्रेती, मलाई केही हुनेवाला छैन। तर मैले खेलेको सिनेमाहरू चलोस् भन्ने मेरो भावना हो होइन। म पैसाको लागि काम गरेँ होइन, राम्रो सिनेमा बनाउनुहोस्, मलाई त जति दिए पनि केही छैन।
हजुर
मेरो डिमान्ड यति पैसा, मलाई थाहा छ, म पनि एज अ मेकर हो नि त, मलाई थाहा छ नि त फिल्म बनाउनु कति गाह्रो छ, चलाउनु कति गाह्रो छ होइन, चलेपछि पैसा लिन कति गाह्रो छ, त्यो सबै मैले भोग्या हुनाले म चाहिँ तपाईँको, म पहिले मलाई अफर गर्ने बित्तिकै म मेरो जहिले सोध्छु तपाईँको बजेट कति छ सोध्छु, म कति लिन्छु कहिले पनि भन्दिनँ, किनभने म एज अ मेकर भएर त्यो मैले फिल गरेको।
हजुर।
पहिला पहिला त ए जे पनि पैसा भन्नुपर्छ, निर्माताको त रुखबाटै फल्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ है। It's very tough काम फिल्म बनाउनु, इन्भेस्ट गर्नु भनेको सो रिक्सी। त्यस कारणले गर्दाखेरि सबैजनाले यो कुरामा काम गर्नु जरुरी छ, सोच्न जरुरी छ। हामीले यदि चलचित्र क्षेत्रलाई बढाउने हो भने तपाईँहरू अत्याधुनमा तपाईँ चाहिँ अन्धधुन्द चाहिँ तपाईँहरू पैसा नबढाउनुहोस्, सिनेमालाई बढाउनुहोस्, निर्माता बचाउनुहोस्। मेरो एउटै चाहिँ स्लोगन के छ भने निर्माता बच्यो भने इन्डस्ट्री बच्छ अनि हामी सबैले काम पाउँछौँ, त्यही हो।
ओके, अन्तिममा आज त यस्तो ह्यान्डसम भएर हिँड्नु भएको छ, के स्पेसल छ त आज?
होइन, तपाईँ सधैँ राम्रै हुनुहुन्छ, फुलको आँखा फुले संसार होइन, जहिले पनि राम्रै देख्नुहुन्छ।
हजुर हजुर।
मेरो केही छैन, आज सायद म किरण दाईको विशेष दिन भयो भने म विशेष देखेको हो कि जस्तो लाग्छ।
ए हस् हस्, thank you.
Thank you.
लास्टमा के अरे हाम्रो हस्ताक्षर अभियानमा तपाईँले पनि साथ दिनुभयो, रासपाको, यस विषयमा के भन्नुहुन्छ?
सुरुवात मैले गरे हो, जहिले पनि न्यायको पक्षमा, राम्रो मान्छेको पक्षमा म लाग्छु। त्यस कारणले गर्दा मैले अब साथी हो, साथीले सम्झेपछि साथीले गाह्रो पर्दा म अगाडि बढ्छु। म राजनीतिक कुनै केही पनि होइन, म विशुद्ध कलाकार हुँ। तर जुन कुरा गलत भइरहेछ भने त्यो कुरामा त म अगाडि बढ्नु पऱ्यो नि एज नागरिक, होइन? त्योमाथि पनि आफ्नो साथीमाथि अन्याय भइरहेछ, होइन? त्यसको लागि चाहिँ अब साथीभाइले सम्झेपछि डेफिनेटली म ढुक्कसँग गर्वको साथ मैले अगाडि बढेर साइन गरेँ हुँ।